नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत मोडल भर्ब पढ्दैछौँ र आज नवौँ दिन हामी ओट टूको बारेमा पढ्छौँ र ओट टूले के गर्छ त मोरल ड्युटी र एडभाइस दिने काम गर्छ। अब आज हामी के गर्छौँ त ओट टूलाई कसरी शुद्धसँग प्रयोग गर्ने भन्ने विषयमा हामी जान्नेछौँ। जस्तो ओट टूले के अर्थमा प्रयोग हुन्छ त मोरल ड्युटी, नैतिक कर्तव्य जनाउनु पऱ्यो भने ओट टू प्रयोग गर्ने र सल्लाह, एडभाइस र सजेसन दिनु पऱ्यो भने पनि, सुझाव दिनु पऱ्यो भने पनि ओट टू प्रयोग गर्ने। यसको वाक्य संरचना कस्तो हुन्छ, यसको नियम, उदाहरण र अभ्यास कसरी गर्ने भनेर हामी पढ्छौँ आज। जस्तो ओट टू कहाँ प्रयोग हुन्छ त सल्लाह दिनु पऱ्यो अनि नैतिक कुराको बारेमा, मोरल ड्युटीको बारेमा कुरा गर्नु पऱ्यो र कुन कुरो ठिक छ, कुन कुरो करेक्ट छ भनेर जानकारी दिनु पऱ्यो, भन्नु पऱ्यो भने हामी ओट टू प्रयोग गर्छौँ। जस्तो you ought to respect your parents, तिमीले आफ्नो बाआमाको सम्मान गर्नुपर्छ, यो तिम्रो नैतिक कर्तव्य हो। We ought to help poor people, हामीले गरिबलाई सहयोग गर्नुपर्छ, यो पनि हाम्रो नैतिक कर्तव्य हो अथवा यसो गर्नु ठिक हो। She ought to study harder, उनले बढी मेहनत गर्नुपर्छ, उनलाई सल्लाह दिएको। यहाँ ओट टू भनेको के हो? सुड जस्तै हो। ओट टू र सुडमा खास फरक छैन, तर के फरक छ, सानो फरक हामी पछि हेर्छौँ। जस्तो ओट टूको संरचना कस्तो हुन्छ त अब भन्यो भने पहिला सब्जेक्ट हुन्छ, त्यसपछि ओट टू अनि base form of the verb. जस्तो I ought to exercise daily टूमा। अर्को उदाहरण he ought to speak politely. अर्को next they ought to follow the rules, उनीहरूले नियमको पालना गर्नुपर्छ। नेगेटिभमा नि सब्जेक्ट राख्ने, ओट राख्ने अनि नट राख्ने अनि टु अनि base form of the verb. जस्तै you ought not to lie, तिमीले झुटो कुरा गर्नु हुँदैन। She ought not to waste money, उनले पैसा खेर फाल्न हुँदैन। अब प्रश्न बनाउनु पऱ्यो भने नि पहिला ओट राख्ने अनि सब्जेक्ट राख्ने अनि टु राख्ने अनि base form of the verb. जस्तो ought we to help others गरे अथवा ought she to apologize, ought they to study more. अब यसको सर्ट आन्सर के हुन्छ त? Yes they ought to अथवा no they ought not to गर्ने। अब मोरल ड्युटीको लागि ओट प्रयोग गर्ने। जस्तो हामीले रेस्पोन्सिबिलिटीको बारेमा कुरा गर्नु पऱ्यो, जिम्मेदारी, कर्तव्यबोध, नैतिक व्यवहार, मोरल बिहेभियर अथवा राइट एक्सनको बारेमा कुरा गर्नु पऱ्यो भने हामी ओट टू प्रयोग गर्छौँ। जस्तो we ought to respect elders, हामीले बुढापाकाको सम्मान गर्नुपर्छ, यो हाम्रो के हो? जिम्मेवारी पनि हो, नैतिक कर्तव्य पनि हो। We ought to protect nature, यो हाम्रो जिम्मा हो, प्रकृतिको संरक्षण गर्नु हाम्रो रेस्पोन्सिबिलिटी हो। Children ought to obey parents, चिल्ड्रेनले प्यारेन्टले भनेको मान्नुपर्छ, यो के हो त? उनीहरूको लागि राइट एक्सन हो, उनीहरूको मोरल बिहेभियर पनि हो। अब ओट टू अर्को सल्लाह दिनको लागि पनि हामी ओट टू प्रयोग गर्छौँ। जस्तो you ought to sleep early, चाँडो सुत्नुपर्छ, सल्लाह दिएको उसलाई। He ought to visit a doctor, अलिअलि बिरामी छ त्यसकारण उसले कहाँ जानु पऱ्यो त? डक्टर कहाँ जानुपर्छ, सल्लाह दिएको। अनि they ought to practice English daily, अङ्ग्रेजी सुधार गर्ने हो भने दिनदिनै अभ्यास गर्नु पऱ्यो। यहाँ के हुन्छ त? यो स्पिकरले के भन्ठानेको, के विश्वास गरेको छ त? यो उसले दिएको सल्लाह चाहिँ के छ? राम्रो छ र महत्त्वपूर्ण छ। जस्तो चाँडो सुत्नु, डक्टर कहाँ जानु, अङ्ग्रेजी दिनदिनै अभ्यास गर्नु राम्रो भन्दा चाहिँ स्पिकरले ठान्छ। अब सुड र ओट टूमा के फरक पर्छ त भन्यो भने एभ्रिडे इङ्ग्लिसमा, दैनिक बोलचालको भाषामा हामी सुड बढी प्रयोग गर्छौँ। जस्तो you should study hard, तर ओट टू नि अलिकति बढी फर्मल हुन्छ, सुडभन्दा ओट टू फर्मल हुन्छ र अलिकति बढी मोरल जस्तो पनि हुन्छ मिनिङमा। जस्तो you ought to study hard, तर दुइटै you should study hard पनि you ought to study hard दुइटै करेक्ट पनि हो, दुइटैको अर्थ उस्तै हो, तर थोरै फरक के एउटा स्टाइलको फरक हो, फर्मल भयो, अलिकति बढी मोरल जस्तो भयो। अब ओट टू प्रयोग गर्ने नियम, पहिलो नियम के? ओटभन्दा पछाडि टु राख्नु पर्यो। जस्तो सुडभन्दा पछाडि टु राखिँदैन नि, तर ओटभन्दा पछाडि टु राख्नुपर्छ, यो चाहिँ याद गर्नु पर्यो। She ought to work hard गर्ने, सी ओट वर्क हार्ड हुँदैन, टु हटाउन मिल्दैन। अर्को नियम, यो ओट टु पछाडि बेस फर्म प्रयोग गर्नुपर्छ, यो त अन्त पनि पढेको नियम हो। He ought to study गर्ने, he ought to studies S form हुँदैन। अनि अर्को नियम चाहिँ ओट टु के हुन्छ त? सब्जेक्ट चेन्ज हुँदैमा ओट टु चेन्ज हुँदैन। यो पनि हामीले माथि पढेको अरू मोडल अक्जुलरी भर्बसँग मिल्ने नियम हो। जस्तो I ought to study, I ought to help, they ought to help, subject I भए पनि ought to, ही भए पनि ओट टु, they भए पनि ओट टु गर्ने हेल्प। तर he oats to help हुँदैन, फेरि यस थप्नु हुँदैन। अब दैनिक जीवनमा प्रयोग हुने उदाहरणहरू, जस्तो फ्यामिलीमा children ought to respect parents, बच्चाले आफ्नो बाबाआमाको सम्मान गर्नुपर्छ, ओट टु। स्कुलमा students ought to complete homework, विद्यार्थीले आफ्नो होमवर्क पुरा गर्नु पर्यो। अनि सोसाइटीमा we ought to help needy people, खाँचो परेका मानिसलाई हामीले मद्दत गर्नुपर्छ। अर्को हेल्थको प्रसङ्गमा you ought to eat healthy food, तिमीले स्वस्थ खानेकुरो खानु पर्यो। अब कमन मिस्टेक, त्यही हामीले माथि भनेका नियमहरूकै उदाहरण हो। जस्तो she ought study harder हुँदैन, सो she should study चाहिँ हुन्छ, तर सी ओट राख्न साथ के चाहियो? टु चाहियो। She ought to study harder. अर्को फेरि ओटभन्दा पछाडि के हुन्छ त? ओट टूभन्दा पछाडि यस फर्म, के अरे बेस फर्म हुन्छ। जस्तो he ought to studies daily हुँदैन, he ought to study daily गर्नु पर्यो। अनि अर्को ओटमा यस लाग्दैन फेरि, they oughts to obey rules हुँदैन, they ought to obey rules गर्नु पर्यो। अब हामी एकछिन अभ्यास गरी हेर्ने, एकछिन भिडियोलाई बन्द रोक्ने, पज गर्ने अनि खाली ठाउँ भर्ने। 1, we to respect elders के थप्ने? सी ओट स्टडी हार्डर के राख्नु पर्यो? You ought not waste time के राख्ने? 4मा they to help poor people के थप्ने हो? 5मा she ought to healthy food. तपाईँले गर्नुभयो होला। एकमा के गर्नुभयो? We ought to ओट थप्नु पर्यो, we ought to respect elders. टूमा सी ओट टु थप्नु पर्यो, she ought to study harder to. तिनमा पनि ought to, you ought not to waste time, not to. चारमा they ओट थप्नु पर्यो, they ought to help poor people, ought. पाँचमा he ought to eat healthy food, eat थप्नु पर्यो। अब अर्को अभ्यास, यहाँ चाहिँ गल्ती पत्ता लगाउने। 1मा सी ओट स्टडी मोर, टूमा he ought to studies daily, थ्रीमा they oughts to obey teachers, फोरमा we ought helping others. यसमा के थप्नु पर्यो, के याद गर्नु पर्यो त नियम भन्यो भने ओटभन्दा पछाडि टु चाहिन्छ र ओट टूभन्दा पछाडि जहिले पनि बेस फर्म चाहिन्छ र ओटमा यस लाग्दैन। यति थपेपछि यही सबै शुद्ध भइहाल्छ। जस्तो एकमा के छैन? टु छैन, टु थप्ने, सी ओट टु स्टडी गर्ने मोर। टूमा के गर्ने? ओट टूभन्दा पछाडि बेस फर्म हुन्छ, यस फर्म हुँदैन, स्टडिज हुँदैन, स्टडी मात्रै हुन्छ, STUDY, he ought to study daily गर्ने। तिनमा यस लाग्दैन, they ओट टु ओबे गर्ने, ओट्स हुँदैन, they ought to obey teachers. चारमा ओटभन्दा पछाडि के हुन्छ त? टु हुन्छ, त्यसपछि हेल्पिङ हुँदैन, हेल्प मात्रै हुन्छ, we ought to help others गर्ने। अब एकचोटि शुद्ध उत्तर छान्ने क्विक रिभिजन टेस्टमा, क्विजमा। 1, you ought to study अथवा स्टडिज हार्ड, ए कि बी? टूमा we ought to कि फर हेल्प अदर्स। 3, she ought not to के गर्ने? स्लिप अथवा स्लिप्स लेट। वानमा के छान्नुभयो? ए, वान ए छान्नुभयो, you ought to study hard, A राख्नुभयो। टूमा we ought to help, for होइन, ए नै राख्नु पऱ्यो, we ought to help others. अनि तिनमा she ought not to sleep, A नै छान्नुभयो, स्लिप लेट। अब संक्षेपमा ओट टु मोरल ड्युटी अथवा एडभाइसको लागि ओट टु हामी प्रयोग गर्छौँ। यो सुड जस्तै हो, तर फरक के त अलिकति फर्मल हुन्छ, ओट टु चाहिँ अलिकति बढी मोरल जस्तो हुन्छ। र हामीले ओटभन्दा पछाडि जहिले पनि टु प्रयोग गर्नुपर्छ, सुडभन्दा पछाडि होइन, ओटभन्दा पछाडि टु प्रयोग गर्नु पर्यो र ओट टूभन्दा पछाडि बेस फर्म प्रयोग हुन्छ र सब्जेक्ट चेन्ज हुँदैमा ओट टु चेन्ज हुँदैन। अब अर्को दिन दसौँ दिन हामी विल पढ्छौँ र के अर्थमा फ्युचर एक्सन र डिसिजनको विषयमा कुरा गर्नलाई हामी विल प्रयोग गर्छौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्। धन्यवाद।